दर्शकवृन्द, तपाईँलाई मलाई मुगलिनको यो पुलबाट त्रिशुली नदी देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। अहिले यो पानीको बहाव एकदमै धेरै रहेको छ यहाँ। एक घन्टा पहिला एकदमै ठुलो, जुन सुरुमा आयो त्यो खोला एकदमै ठुलो थियो। एक घन्टा भयो पानीको बहाव अलिकति कम छ। दर्शकवृन्द, तपाईँलाई मलाई देखाउन चाहन्छु, दृश्यमा पनि देखाएको छु, हेर्न सक्नुहुन्छ। यो खोलाले आज धेरै देशभरका धेरै माथिबाट धन झनको क्षति पनि गर्यो। दर्शकवृन्द, तपाईँलाई मैले देखाउन चाहन्छु, दृश्यमा देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ ठिकै छ पानीको बहाव चाहिँ, हेर्न सक्नुहुन्छ। यो विशेष गरी हिम पहिरो धेरै आएको कारणले गर्दा रसुवा का धेरैजना एकदमै धेरै क्षति पुर्यायो माथि र सुरक्षाकर्मीलाई पनि धेरैलाई बगायो, धेरै मान्छेहरू यो खोलाले आज बगायो। दर्शकवृन्द हेर्न सक्नुहुन्छ र पारी देख्न सक्नुहुन्छ यहाँ ग्यासहरू, एकदमै ग्यासहरू खोजिरहेको अवस्था, कसैले सुनहरू खोजिरह पाएको अवस्था, कसैले पैसा पाएको अवस्था, कसैले घरका विभिन्न सामानहरू यो पाइन्छ कि भनेर गएको अवस्था यता पनि उहाँ देखाउनु होला है। यस्तो अवस्था चाहिँ यहाँ छ। तपाईँलाई मैले यो खोला चाहिँ प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो ठ्याक्कै मुगलिनको पुल हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले देखाइरहेको छु पार भित्तासम्म। यहाँका स्थानीय नागरिकले भनेअनुसार चाहिँ जब सुरुमा आएको थियो खोला, सुरुमा चाहिँ एकदमै पानीको बहाव माथिसम्म थियो, त्यसपछि अलिकति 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 घट्यो, घटिसके पछाडि अहिले चाहिँ त्यति खतरा नहोला कि भन्न चाहिँ सकिन्छ यो मुगलिनको अवस्था हेर्दा। र मुगलिनमा एकदमै पछि यहाँ चाहिँ धेरै होटलहरू, घरहरू बन्द भएका छन्, त्रसित छन् यहाँका नागरिकहरू। कतै हाम्रो घर पनि बगाउने हो कि होटल पनि बगाउने हो कि भनेर एकदमै त्रसित भएको अवस्था पनि छ, हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ जोखिम चाहिँ टरेको छ यो मुगलिनमा चाहिँ। पोखराबाट काठमाडौँ र काठमाडौँबाट पोखरा आउने सवारी साधनहरू, बाइकहरू, स्कुटरहरू एकदमै बिच बाटोमा अहिले रोकेर बसिरहेको अवस्था चाहिँ छ। प्रहरी प्रशासनले यो बाटो अहिले हिँड्न दिएको छैन, हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। तपाईँलाई मैले देखाइरहेको छु। आज यो खोलाले देशभरि एकदमै ठुलो ताण्डव मचाइरहेको छ। धन्यवाद।